एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दुई दशकसम्म स्थानीय निकाय जनप्रतिनिधि विहीन बने। स्थानीय निकाय जनप्रतिनिधि विहीन बन्दा विकास निर्माणका काममा उल्झन रह्यो भने जनताका आधारभूत विषय सम्बोधन रहित बनिरह्यो। संघीय गणतन्त्र नेपालको संविधान जारी भएपछि स्थानीय निकाय स्थानीय तहमा रूपान्तरण भए। संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनायो। जनताले सिंहदरबारमा अड्किएको विकास र समृद्धिको बाटो आफ्नै गाउँसम्म आइपुग्ने विश्वास गरे। यसैकारण 1.5 वर्ष अघि भएको स्थानीय तह निर्वाचनलाई अभूतपूर्व जनमतले अनुमोदन गर्यो। आफूले जिताएका जनप्रतिनिधिले अब भने विकासका काम र जनपक्षीय कामलाई तीव्रता दिनेछन् भन्ने विश्वास रह्यो जनतामाझ। तर त्यो 1.5 वर्षको अवधिमा स्थानीय तहको गतिविधि देख्दा चुनाव जित्नकै लागि गरिएका फजुल बाचाहरू थिए भन्ने प्रमाणित भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुखले काठमाडौँलाई स्मार्ट सिटी बनाउने बाचा गरेका थिए। महानगर प्रमुख आजकल बेपत्ता छन् आफ्ना बाचाप्रति। पर्यटकीय नगरी पोखरा महानगरपालिकाका प्रमुखको स्मार्ट सिटी पनि फेवातालमा डुबेको देखिएको छ। आफूले गरेका बाचा बिर्सिएको भन्दै सर्वसाधारण जनताले पोखराका प्रमुखलाई पनि कुरीकुरी गर्न थालेका छन्। दर्शकवृन्द, आज हामी पोखरा महानगरपालिकाको हविगत देखाउँदैछौँ कार्यक्रम बिग न्युजमा। भौगोलिक हिसाबले नेपालको ठूलो महानगरको रूपमा रहेको छ पोखरा महानगर। पर्यटकीय सहर पोखरा समेत रहेको पोखरा महानगरपालिकामा जनप्रतिनिधि चुनिएर आएको एक वर्षभन्दा धेरै भइसकेको छ। यसकारण जनताले चुनेर पठाएका जनप्रतिनिधिले केही विकासका काम अघि बढाउलान् भन्ने जनताको अपेक्षा रहने नै भयो। तर जनअपेक्षालाई पोखरा महानगरका जनप्रतिनिधिहरूले निराश बनाइदिएका छन्।
स्मार्ट सिटी पोखराको नारा लिएर पोखरा महानगरको मेयर बनेका मेयर मानबहादुर जीसीले पोखरालाई एक वर्षभित्रमा स्मार्ट सिटीको खाका तयार गरेर अघि बढ्ने उद्घोष गरेका थिए। तर महानगर प्रमुख जीसीको स्मार्ट सिटी बनाउने बाचा कहाँसम्म पुग्यो पत्तो छैन। उल्टै महानगर अघिल्लो वर्षभन्दा पनि कुरूप बन्दै गएको छ। स्मार्ट सिटीको हौवा फैलाएर जनतालाई भ्रममा पार्न खोजिए पनि पोखरा छिर्ने बित्तिकै जो कसैले आरोप लगाउन सक्छन्। पोखरा महानगरपालिका गफ मात्र गर्ने अखडा त बनेको छैन। पोखरा आउने सबैले अहिले गर्ने गुनासो एउटै हो, महानगरको कामले गति लिएको छैन। पोखराको मुख्य प्रवेशद्वार ऐतिहासिक महत्त्व बोकेको अमरसिंह चोकको शालिग हटाउने बहानामा महानगरले अमरसिंह चोकलाई लथालिङ्ग पारेर अलपत्र अवस्थामा राखेको छ। बनाउँदा बनाउँदै बिग्रेको डोको जस्तै देखिन्छ यति बेला पोखराको अमरसिंह चोक। शालिग रहेको स्थान भत्काउने क्रममा निस्केको फोहोर समेत महानगरले एक वर्ष बितिसक्दा पनि नउठाउँदा पोखरा महानगरले केही काम गर्न नसकेको प्रष्ट भएको अमरसिंहका स्थानीय शान्ता बहादुर थापा बताउँछन्। जनताको एउटै गुनासो छ, जनप्रतिनिधि आएपछि केही परिवर्तन देख्छौँ भन्ने सोचेका थियौँ, तर ठिक उल्टो भयो। महानगरले एक वर्ष अघि शालिग रहेको चोक फराकिलो बनाउने बहानामा शालिगहरू उखेलिएका थिए, तर चोक फराकिलो त भएन, उल्टै चोकको स्वरूप बिगारेर पोखराकै बदनाम गर्यो। महानगरले स्थानीय जनतासँग मिलेर तत्काल चोकहरूलाई राम्रो स्वरूप दिनुपर्ने बताउँछन् अमरसिंह चोक निवासी थापा।
पोखरा छिर्ने यो मुख्य नाका भनेको नि यो अमरसिंह चोक हो। मुख्य यो अमरसिंह चोकमा अव्यवस्थित रूपमा यो जुन भइरहेछ अहिले यो तारहरू हेर्नुहोस्, यो अव्यवस्थित छ। यो मेन आइल्यान्ड भनेको यो भत्काएर कुरूप बनाइराखेको छ। त्यो यता ढुङ्गाहरू हेर्नुहोस्, यो गिटीहरू हेर्नुहोस्, यो टालटुल मात्रै छ। दसैँको मुखमा आएर पनि यहाँको जनताहरूले के सुख पाइरहेको छ? विकासको नाममा विनाश मात्र भइरहेको छ। सरकारले ठुलो ठुलो हेरेर मात्र बसेको छ, खालि आसन भाषण र रासनमा सीमित भइरहेको छ। यो भएन, काम गरेर देखाउने र जोस जाँगरको बेलामा सरकार किन सुतिरहेको छ? खालि टेबलमा मात्रै भाषण दिएर मात्रै आफ्नो पदको दुरुपयोग गरिरहेको छ भन्ने मलाई लागेको छ।
थापा जस्तै अन्य पोखरेली महानगरमा जनप्रतिनिधि आएपछि केही विकास होला भन्ने सपना बुनेका थिए, तर नगर प्रमुख जीसी भने नगरको काम लथालिङ्ग छोडेर आफ्ना नजिकका कर्मचारी र केही वडाध्यक्षलाई पटक पटक विदेश भ्रमण गराउनमै मात्र व्यस्त रहेको पोखरेली जनताको आरोप छ। महानगरभित्रका सडकको स्तरोन्नति नहुँदा ट्राफिक जाम र दुर्घटना बढ्दो छ। पोखराभित्र नै विजयपुर पुल नजिक हरेक दिन जसो दुर्घटना हुन्छ। ट्राफिक जाम बढ्नु र नगरको सौन्दर्य बिग्रनुमा पहिलो दोषी महानगर भएको आरोप लगाउँछन् पोखरेली जनताले। स्मार्ट सिटी पोखरा चुनावी नारामा मात्र सीमित भयो। सडकमा खाल्डाखुल्डी बढेका छन्। मुख्य राजमार्ग अस्तव्यस्त, पोखरा छिर्ने बित्तिकै अमरसिंह चोक अवस्था अस्तव्यस्त। राम्रो व्यवस्था हुन नसक्दा, बनाउन नसक्दा बिग्रेर फालेको डोको जस्तो भएका छन् राजमार्ग र चोकहरू। र यही अस्तव्यस्त सडकमा सवारी साधनको अत्याधिक चाप बढ्दा पनि महानगरले वास्ता नगरेको देखिएको छ।
पोखरा स्मार्ट सिटी यो चुनावमा मात्रै सीमित भयो। हाम्रो मेयर साहबले भन्नुभएको थियो, म त एक त मेयर साहबको घर नजिकको पनि हुँ, उहाँको घर जाने बाटो भन्नुहुन्छ भने 24 घन्टामा खाल्टाखुल्टी पुर्छु भनेर हामी जनतासँग चाहिँ बाचा गर्नुभएको थियो। अहिले कति महिना कति वर्ष भयो उहाँको घर जाने बाटा गाडी पल्टिएर चाहिँ म अस्ति घर जाँदाखेरि पनि मेरो स्कुटर 3 टुक्रा परेर खाल्टामा परेर लड्यो। त्यो विजयपुरमा भन्नुहुन्छ गाडीको जाम त्यो घुम्तीमा पुरै खाल्टाखुल्टी भएर थानकोटभन्दा कम छैन, 2 घन्टा त गाडीमा त्यहीँ जाम पऱ्यो। जहाँ पर्यटक आउने मुख्य नाका अमरसिंहको त्यो चोक हेर्नुहोस्, बनाएर त्यो डोको थापे जस्तो मकवानपुर डोको थापे जस्तो के थापेर बनाएको त्यो कि संरचना राम्रो बनाउनु पऱ्यो, बाटो क्लियर बनाउनु पऱ्यो। अमरसिंह कटेर यता आउने बित्तिकै पिठचोक हेर्नुहोस्, त्यो आइल्यान्ड भत्कायो, दायाँ बायाँ जम्मै भत्काइदियो, मापदण्ड के भनेको कहीँ टिनले बारेको छ, के हेर्न हाम्रो पर्यटकहरू आउने। त्यसपछि पर्यटक बस पार्क आयो, पर्यटक बस पार्कमा हुनुहुन्छ छाडा चौपाई उत्ति नै छन्, कच्चा धुवाँ धुलो नाक थुनेर गाडी चढ्नुपर्छ। यस्तोलाई हामीले स्मार्ट सिटी कसरी भन्न सकिन्छ?
सडक, चोक र शालिग मात्र होइन, अस्तव्यस्त महानगरलाई कुरूप बनाउने अर्को अस्त्र हो होर्डिङ बोर्ड र अस्तव्यस्त तार, जसले तथाकथित स्मार्ट सिटी पोखरालाई झनै कुरूप बनाएका छन्। पोखराका विभिन्न स्थानमा असरल्ल छरिएको अवस्थामा तारका गुजिल्टोहरू देख्न सकिन्छ। सडकको अवस्था दिनदिनै खाल्डाखुल्डी र धुलोले हिँड्न अप्ठ्यारो हुने गरेको पोखरामा तारको गुलिल्टोले पोखरालाई कुरूप बनाउँदै लगेको बताउँछन् युवा व्यवसायी अनिल थापा। जताभावी होर्डिङ बोर्ड राख्दा पोखराको स्वरूप नै परिवर्तन भएकाले होर्डिङ बोर्डलाई पनि डिजिटल प्रवृत्तिको बनाउनका लागि जनतासँग महानगरले साझेदारी गर्नुपर्ने थापाको भनाइरहेको छ।
सडकको विषयमा अव्यवस्थित सडक छ, यसलाई व्यवस्थित गर्न सक्नुपर्छ। जस्तै अब अव्यवस्थित तारहरू छन्, यसलाई पनि कसरी हुन्छ, अब स्मार्ट सिटीमा अव्यवस्थित तारलाई व्यवस्थित गर्नलाई यसलाई झुन्डिएका तारहरूका मुठाहरू कसरी चाहिँ अब यसलाई मुठो बाँधेर हुन्छ, या अब नाङ्गो तारहरू थ्री फेस लाइनलाई चाहिँ अब पिभिसी कोटेडहरू गरेर हुन्छ, किनभने सडक दुर्घटना यो तारहरूले पनि धेरै को ज्यानहरू गइरहेको छ। अनि अव्यवस्थित अब होर्डिङ बोर्डहरू सहरी क्षेत्रमा धेरै देखिरहेका छौँ हामीले। यो होर्डिङ बोर्डलाई पनि अब एकदम एउटा सिस्टमेटिक डिजिटलाइज लान सकियो भने पनि कोही यसो आन्तरिक बाहिर मेन भनेको अब हाम्रो स्मार्ट सिटी हेर्ने कसले भन्दाखेरि बाहिरी पर्यटक, बाहिरबाट आउने पर्यटकले कुरूप होर्डिङ बोर्डले चाहिँ एउटा सहर नै कुरूप बनाएको छ। यसलाई पनि एकदम सम्बन्धित निकायबाट ध्यान आकर्षण हुन जरुरी छ। र हरेक टोलमा, हरेक टोलबाट र हरेक यसको हेर्नलाई चाहिँ हाम्रो वडाहरूबाट, हरेक वडाहरूबाट एकदम सकारात्मक सोच लिएर अगाडि कडाइका साथ अगाडि बढ्यो भने स्मार्ट सिटी बन्न एकदम सम्भव छ।
स्मार्ट सिटी बनाउने हो भने गफ गरेर मात्र होइन, महानगर र महानगरवासीको सोच परिवर्तन गर्न जरुरी छ। अन्यथा काठमाडौँको धुलो, धुवाँ र अस्तव्यस्त छल्न पोखरा जाने आन्तरिक तथा बाह्य पर्यटकको नजरमा पोखरा पनि एउटा कुरूप सहरको रूपमा चित्रित मात्र हुनेछ। एबिसी रिपोर्टर गीता राणा मगर र सन्त गाहा मगर, पोखरा।
स्वाभाविक रूपमा विकास र समृद्धिका कैयौँ मापदण्ड छन्। देश समृद्ध बन्न भौतिक विकास त जरुरी छ नै, जनतालाई राज्यले म प्रति न्याय गरेको छ भन्ने आभास हुन पनि त्यति नै जरुरी छ। जुन सहरका जनता जति खुसी हुन्छन् त्यो सहरका जनता सबैभन्दा सुखी हुन्छन् अनि मात्र सहर समृद्ध बन्छ। तर स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि चुनावमा गरेका बाचा विकास र समृद्धिको प्रारम्भिक चरणमा सकिसकेको छ।
जनअपेक्षा अनुसार काम नभएको देखिएपछि नै जनताले आफ्ना प्रतिनिधि र नेताको बारेमा आलोचनात्मक टिप्पणी गर्ने हो। यस्तो खाले टिप्पणी पोखरा महानगरपालिकाभित्र बढी नै सुनिन थालेको छ आजकल। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। पर्यटकीय सहर पोखरामा पछिल्लो समय छाडा चौपायाका कारण सवारी दुर्घटना बढ्दो छ। ग्रामीण भेगहरूबाट पोखराभित्र छाडा चौपाया ल्याएर छाड्ने गरेका कारण पोखरामा दिन प्रतिदिन छाडा चौपायाको सङ्ख्या बढ्दै जाँदा पोखरामा छाडा चौपाया टाउको दुखाइको विषय बन्दै आएको छ।
त्यसो त महानगरले सार्वजनिक जग्गाको संरक्षण गर्न समेत पछिल्लो समय चुकेको देखिन्छ। पोखराको सुन्दर रमणीय फेवातालको मापदण्ड होस् या फिर्के खोलाको मापदण्ड या पोखरामा अग्लो भवन निर्माण रोकमा कुनै मापदण्ड कायम गर्न महानगर चुकिरहेको छ। स्थानीयहरूले त यतिसम्म पनि आरोप लगाउन थालेका छन् कि आधा दर्जन बढी विदेश भ्रमण गइसके पनि महानगरमा जनताबाट चुनिएका जनप्रतिनिधिले भ्रमणबाट केही कुरा नसिकी आउने भए। राष्ट्रको सम्पत्ति घुमेर मात्र सक्ने, विदेशको विकास र सभ्यता एयरपोर्टमै बिर्सने। नगर प्रमुखले चुनावी नारामा स्मार्ट सिटीको सपना बेचेर प्रमुख बन्न सकेका थिए, किनकि विकास र समृद्धिको भोका जनताले मेयरको सपनालाई पत्याए। तर अहिले यो 1-1.5 वर्षको अवधिमा पोखरावासीले अनुभूति गर्न सक्ने विकासका काम केही भएका छैनन्। त्यो पनि ठिकै छ, विकास आजको भोलि सम्भव नहोला। सामान्य सुधारका काम समेत हुन नसक्दा भने जनता दिगदार बन्न थालेका छन्। सडक मर्मत, चोक सुधार नगर्ने महानगरले छाडा चौपाया नियन्त्रण गर्न समेत चासो देखाएको छैन। छाडा चौपाया नियन्त्रण गरी तिनीहरूलाई कान्जी हाउसमा राख्ने र छाडा छोड्ने जो कोही सर्वसाधारणलाई दण्डित गर्ने कानुन पालना गराउने हो भने मात्र सुधार देखिन सकिन्छ। तर नेपालकै ठुलो महानगरमा 2 दशकपछि जनप्रतिनिधि आएको भए पनि पोखरावासी झनै निराश बन्न पुग्नु पक्कै पनि शोभनीय हुन सक्दैन। पोखरा महानगरले छाडा चौपाया, सडक मापदण्ड, आफै सभा बस्ने सभागृह हल समेत बनाउन नसकी अलमलमा मात्र परेका छन्। ताल तलैयाको संरक्षण गर्न सकेको छैन भने ताल र सडक मापदण्ड मिच्नेको संख्यामा समेत वृद्धि भएको छ। यस्तै गति भइरहेमा आउने 3 वर्षमा पोखरा महानगर झनै बिग्रिएर जाने दावी गर्छन् स्थानीय सरस्वती गुरुङ।
बाटो र पानी अनि बत्ती, त्यसै गरी छाडा चौपायालाई नियन्त्रण मात्र गर्न सक्यो भने पनि अलिकति अनुभूति हुने थियो होला। तर मलाई लाग्छ स्मार्ट सिटीको धेरै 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 कुराहरू भनेर यहाँसम्म आइपुग्दा स्मार्ट सिटीको अनुभूति शून्यमा झरेको छ। यो सबैको चिन्ताको विषय हो। अब लगभग 3.5 वर्ष मात्रै छ अर्को चुनाव हुनलाई। अर्को चुनाव हुनेसम्म पनि यदि भइरहेकोलाई पनि अझ बिग्रने हो कि भन्ने ठुलो चिन्ता छ। मापदण्डका कुराहरूमा जो विज्ञ छ, जो थिङ्क ट्याङ्क भनिएको छ, उनीहरूलाई मिचिएको खबर छ र जहाँ धेरै कुराहरू गर्छु भनेका छन् त्यही ठाउँमा भइरहेको छैन।
महानगरले ताल, भवन र फिर्के खोलाको मापदण्ड तोक्न नसक्दा कतिपयले बिना अनुमति पोखरामा अग्ला घरहरू बनाउने क्रम समेत बढेको छ। सरकार परिवर्तनका कारण विकासमा ढिलाइ हुँदा पछिल्लो स्थानीय तहको निर्वाचनको बेलामा पर्यटनको विकासका लागि तालको संरक्षण र यसको मापदण्डको बारेमा ठूला ठूला भाषण गर्ने गरेको भए पनि यहाँका सांसद र पोखराका महानगरले जनतालाई आश्वासन मात्रै दिएर राजनीति गरेको आरोप लागेको छ। तालको मापदण्ड मिच्ने र महानगरको मापदण्ड विपरीत घर बनाउनेहरूलाई खुलेआम छाडेको स्थानीय सीताराम भट्ट आरोप लगाउँछन्। धनीले जे गरे पनि हुने, गरिबलाई मापदण्ड लगाउने महानगरको विभेद अस्वीकार्य हुने भट्टको भनाइ छ।
यो ताल चाहिँ 65 मिटर जसरी कायम गरिन्छ यो मेरै नेतृत्वमा हुन्छ भनेर उहाँले विभिन्न कार्यक्रमहरूमा स्पिच दिनुहुन्छ। तर त्यो कहाँ कार्यान्वयन भयो, कहिलेबाट सुरु हुन्छ, कि उहाँको कार्यकाल सिद्धिएपछि सुरु हुने हो कि अहिले तत्काल गरिहाल्नुहुन्छ कि जनतालाई एउटा आभास हुने खालको कुराहरू दिन सक्नु पऱ्यो नि उहाँले। होइन भने झुटा कुराहरू मात्रै जनतालाई झुटा आश्वासन मात्रै दिएर त राजनीति गरेर त भएन। राजनीतिलाई एउटा खेतीको रूपमा मात्रै होइन कि कार्यान्वयन गर्न सक्नु पऱ्यो। र जस्तै तपाईँ ताल यहाँबाट 65 मिटर भनेको छ, तालमा चाहिँ मेजर विभिन्न अग्ला बिल्डिङहरू बनेका छन्। यहाँ सक्नेलाई अब कानुनी लाग्दैन, उनीहरूले जति बिल्डिङ छडाए नि हुन्छ, नक्सा विपरीत तपाईँ मापदण्ड विपरीतका बिल्डिङ ठडिरहेका छन्। अनि अलिकति निर्धन निम्सरा नसक्ने मान्छेहरूले चाहिँ तपाईँ घर बनाउँदाखेरि उसले नक्सा पास समेत गर्न गाह्रो पर्ने स्थितिहरू छन्। भ्रष्टाचार त्यत्तिकै मौलाइरहेको छ।
तपाईँ यो यसको नियन्त्रण कसले गर्छ?
जनप्रतिनिधि आएसँगै पोखरावासी खुसी भएको भए पनि एक वर्षको अवधिमा केही गर्न नसक्दा जनतामा निराशा छाएको स्थानीय पर्यटन व्यवसायी दीपक वीर कुँवरको भनाइ छ। पर्यटन क्षेत्रमा केही गर्न नसकेको, पूर्वाधारहरू निर्माणमा चासो नदिएको र पोखराको विकासमा मेयरले आफ्नो गम्भीर निर्णय गर्न नसक्दा नै पोखरामा केही विकास नभएको कुँवर दावी गर्छन्।
पर्यटन जुन पर्यटन क्षेत्रमा एउटा लेक साइड पर्यटन क्षेत्र हो र चाहिँ खालि यहाँ चाहिँ कस्तो छ भने तपाईँको चाहिँ पर्यटनसित खालि लिने मात्रै काम भएको छ। पर्यटकलाई चाहिँ आउने वातावरण, यहाँका चाहिँ पर्यटन क्षेत्रहरूको चाहिँ पूर्वाधारको विकासहरू, ती कुराहरूमा चाहिँ राज्यको र जनप्रतिनिधिहरूको र स्थानीय निकायको चाहिँ ध्यान नगएको भन्ने चाहिँ त्यो लागेको छ। र मलाई चाहिँ भन्नै पर्छ, मेयर साहब चाहिँ एक वर्ष भइसक्यो के अरे चाहिँ महानगरपालिकाको मेयर, निर्वाचित मेयर भएर आउनु भएको, उहाँले चाहिँ जनभावना अनुसार र चाहिँ जनइच्छा अनुसार र चाहिँ जनतासित सहकार्य गरेर चाहिँ कामहरू गर्नुपर्ने त्यो चाहिँ उहाँबाट नभएको, चाहिँ उहाँसित अलिकति त्यो इच्छा शक्ति पनि नभएको र अलिकति चाहिँ त्यो डिसिजन पावर त्यो चाहिँ उहाँसित नभएको कि।
हुन पनि महानगरले फिर्के खोला, फेवाताल र सरकारी जग्गा हडपेर बस्ने भूमिहीनहरूको व्यवस्थापनमा लाग्न सकेको छैन। फेवातालको जग्गा अतिक्रमण त छँदैछ। फिर्के खोलामा 50 मिटर मापदण्ड कायम गरी निर्माण गरिएका संरचना हटाउने भन्दै महानगरका मेयर स्वयं आफै फिता नाप्दै हिँडेको भए पनि कुनै काम भएको देखिँदैन। पछिल्लो समय त महानगरले 50बाट तल झरेर 30 मिटर कायम गर्ने भन्ने निर्णय समेत गर्न थालेको हल्लाले समेत महानगरवासीहरू पोखरा महानगरले जनताको कुनै काम गर्छ भन्नेमा विश्वस्त हुन सकेका छैनन्। ABC reporter Gita Rana Magar, Pokhara.
महानगरका मुखियाले जे गर्न सकिन्थ्यो त्यो बाचा गर्नुपर्थ्यो, तर उनले चुनाव जित्नकै लागि ठूला ठूला योजनाका ललिपप जनतालाई देखाइदिए। पोखरेली जनताले विश्वास गरे र उनलाई जिताए पनि। आफूले गरेको बाचा पूरा गर्न महानगर प्रमुखलाई एकैचोटि सम्भव छैन, यो जो कसैले पनि बुझ्न सक्छ। तर कमसेकम केही न केही कामको सुरुवात त गर्नु नि। आम जनताको अपेक्षा त त्योभन्दा बढी हुँदै होइन। यो त भयो जनताले लगाएको आरोप, उनका मतदाताले लगाएको आरोप। तर पनि महानगर प्रमुख मानबहादुर जीसी के भन्छन् त यस्ता आरोपबारे? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, भौगोलिक हिसाबले नेपालकै ठूलो महानगर पोखरा महानगरका मेयर मानबहादुर जीसीले महानगरवासीले स्मार्ट सिटीको नारालाई चियाभन्दा सस्तो बनाएर दुष्प्रचार गरिरहेको बताउँछन्। एक वर्षको अवधिमा आधा दर्जनभन्दा बढी विदेश भ्रमणमै व्यस्त रहेका मेयर जीसीले महानगरले स्मार्ट सिटी एक वर्षमा बनाउँछु भनेर नभनेको बताए। जीसीले आफ्नो कार्यकालमा भने पोखरालाई स्मार्ट सिटी बनाएर छाड्ने दावी गर्छन्।
महानगरले एक वर्षको अवधिमा महानगरभित्र 80 किलोमिटर बाटो निर्माण गरेको बताउँदै पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले फेवातालको ढल नियन्त्रण र सेती खोजमा पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले काम गरिरहेको बताए। स्मार्ट सिटी रातारात सेकेन्डभरमा नबन्ने बताउँदै यसको लागि पूर्वाधारहरू निर्माण भइरहेको मेयर दावी गर्छन्। चियाभन्दा सस्तो बनाएर आफूले आफ्नो नारालाई महानगरवासीले दुष्प्रचार गरेको जीसीले आरोप लगाए।
स्मार्ट सिटी रातारात एकदम के अरे सेकेन्डभरमा गरिदिन्छ भन्ने कुरो होइन। स्मार्ट सिटी बन्ने पूर्वाधारहरू, सडकको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, पूर्वाधारका कुरा आदि के अरे अनि धेरै कुराहरूलाई बनाएर लिएर जानुपर्ने हुन्छ। अहिले त्यसका पूर्वाधारहरू अब निर्माण भइसकेका छन्। अब चाहिँ एक्सनमा जाने कुरोहरू। यो स्मार्ट भनेको आधुनिक सहर निर्माण गर्नको लागि स्मार्ट भन्ने अहिले मान्छेले चाहिँ स्मार्ट भनेको चियाभन्दा पनि सस्तो बनाइरहेका छन् शब्दमा, वास्तवमा त्यो होइन। अहिले यो भनेको स्मार्ट सिटी अथवा आधुनिक सहर निर्माण गर्नको लागि एउटा पूर्वाधार तयार गर्ने कामहरू गरिरहेका छौँ हामीले।
महानगरले एक वर्षको अवधिमा 33वटै वडामा अनलाइन सेवा पुर्याएको र महानगरभित्र सीसी क्यामेरा, खानेपानी शुद्धिकरण गर्ने काम भइरहेकाले 1.5 वर्षमा केही काम हुन नसकेको आरोप असत्य भएको जीसीले दावी गरे। मेयर जीसीले अमरसिंह चोकलाई स्मार्ट चोक बनाउने बताउँदै राजमार्गमा रहेको चोक भएकाले सडक विभागले काम गर्नुपर्नेमा असहयोग गरेको गुनासो गरे।
त्यति चाहिँ वडामा कम्तीमा हामीले अनलाइन सर्भिस पुर्याइसकेका छौँ। नागरिकहरूलाई कम्तीमा त्यहाँ सहज ढङ्गले के अरे अब सुविधाहरू दिनको लागि पनि त्यो एउटा हामीले काम गरिसकेका छौँ। अब त्यति मात्र होइन, अब त्यसमा अब हामीले अहिले के अरे यही आर्थिक वर्षमा कम्तीमा सुरक्षाको दृष्टिकोणले ग्यारेन्टी गराउनको लागि हरेक यो पोखरालाई चाहिँ के अरे सिसी क्यामेरालाई चाहिँ व्यवस्थित गराउनेदेखि लिएर अरे खानेपानीलाई चाहिँ त्यही अनुसारको व्यवस्थापन गर्नेदेखि लिएर धेरै कुराहरूलाई चाहिँ एउटा पाइपलाइनमा अहिले हामीले लैसकेका छौँ।
अमरसिंह चोकलाई समेत अत्याधुनिक र व्यवस्थित बनाउने बारेमा अध्ययन भइरहेकाले भर्खरै त बन्न नसक्ने, तर एक वर्षभित्रमा चोकलाई स्मार्ट चोक बनाउने मेयरको भनाइ छ। आफूले आवश्यकता अनुसार कामको आधारमा विदेश भ्रमण गएको र महानगरको एक रुपैयाँ लगानी नरहेको उनले दावी गरे। महानगरको काममा कुनै बाधा नहुने गरी विदेश भ्रमणमा गएको बताउँदै उनले अध्ययन अनुसन्धानका लागि विदेश भ्रमण गएको स्वीकार गरे। त्यसपछि मापदण्डका लागि नगरसभाले कार्यविधि तय गरेको र कार्यपालिकाको बैठकबाट टुङ्गो लगाएर छाड्ने मेयर जीसीको प्रण छ। अघिल्लो वर्ष गैर जिम्मेवारी ढङ्गले काम हुँदा छाडा चौपाया व्यवस्थित हुन ढिलाइ भएको बताउँदै उनले छाडा चौपायालाई फोहोर होइन मोहोरमा परिवर्तन गर्न महानगर लागि परेको दावी गरे। भवन आचार संहिता जारी भएको र भूगोलले मागेको अनुसार प्राविधिक समूह निर्माण गरेकाले अपार्टमेन्ट बनाउनका लागि महानगरले नरोक्ने उनले बताए। निर्माण भइसकेका अग्ला भवनलाई मापदण्डको दायरामा ल्याउने, करको दायरामा ल्याउने र हाई राइजिङ बिल्डिङका लागि कार्यसमिति बैठकले टुङ्गो लगाएरै छाड्ने मेयरको भनाइ छ।
हाई राइजिङ बिल्डिङको कुरा भनेको हामीले अहिले अध्ययन गरिराखेका छौँ, कुन कुन लोकेसनमा दिने, जहाँ पाए त्यहीँ दिँदाखेरि समस्या होला। त्यसो भएर हामी अझै ल्यान्ड युज प्लान बनाएर जानुपर्छ भन्ने मान्छे छ, छिटै नै ल्यान्ड युज प्लानतिर हामी जान्छौँ पनि होइन। त यद्यपि अहिले पनि के भन्दाखेरि आइरहेको कुराहरूलाई अहिले आएको भने एक ठाउँमा आएको छ, त्यो एक ठाउँमा आएकोलाई चाहिँ हामी अब अर्को कार्यपालिका बैठकले टुङ्गो लाएर हामी चाहिँ के अरे अनुमति दिने र अब चाहिँ धेरै जमिन खर्च गर्नुभन्दा थोरै जमिनले धेरै व्यक्तिहरू बस्न सकुन् र त्यो जमिनले अथवा के अरे भवन आचार संहिता अनुकूलको र भूगोलको हाम्रो भूगोलले त्यसलाई थेग्न सक्छ सक्दैन भन्ने कुरो प्राविधिक दृष्टिकोणले पनि त्यसलाई भेरिफाई गरेर चाहिँ हामी दिन्छौँ। त्यो।
पोखरा महानगरपालिकाले महानगरवासीले अनुभूति गर्ने गरी काम गरिरहेको बताउँदै उनले वडा स्तरबाटै महानगरको काम गरिरहेको बताए। घर नक्सा पास, कर योजना तर्जुमा जस्ता काम वडाबाटै गरिरहेको उनले दावी गरे। महानगरका कार्यकारी अधिकृत शेषनारायण पौडेलले आन्तरिक सुधारलाई जोड दिँदै भौतिक पूर्वाधार र जनशक्ति व्यवस्थापन गरेकाले वडावासीले वडाबाटै सम्पूर्ण सुविधाहरू लिइरहेको बताए। सङ्घीयता नेपालका लागि पहिलो अनुभव भएकाले सरकार गठन हुने बेला कानुन नभएको र कर्मचारीहरूको समेत अभाव भएकाले एक वर्षमा महानगरले केही गर्न नसकेको पौडेलले स्वीकार गरे। तर पछिल्लो पटक कानुनहरू निर्माण भइसकेकाले अबका दिनमा जनताले सोचेकै जस्तो गरी महानगरले योजनाहरू तर्जुमा गरी छिटो छरितो कार्यान्वयन गर्ने पौडेलको भनाइरहेको छ।
स्थानीय सरकारसँग कानुन थिएन, कर्मचारीहरू थिएनन्, भौतिक संरचनाहरू एकदमै कमजोर थिए। एक प्रकारको हामी चाहिँ सङ्क्रमणको अवस्थामा थियौँ र अहिले एक वर्षको बिचमा धेरै आधारहरू, पूर्वाधारहरू खडा भएका छन्। उदाहरणको लागि पोखरा महानगरपालिकाले 40 भन्दा बढी कानुनहरू तर्जुमा गरिसकेको छ। सबै वडा कार्यालयहरू राम्रो गरी स्थापित भएका छन् र कर्मचारीहरूको व्यवस्था भएको छ। गत आर्थिक वर्षमा पनि हामीले पोखरा महानगरपालिकामा विनियोजन भएको सम्पूर्ण बजेट कुशलतापूर्वक खर्च गरेका छौँ। 70 किलोमिटरभन्दा बढी बाटो पिच अथवा ढलान गरेर हामीले सम्पन्न गरेका छौँ र अब यो आर्थिक वर्ष 2075-76 को नयाँ नीति योजना र कार्यक्रम आएको छ र अघिल्लो वर्षबाट सिकेर हामीले चाहिँ अब यो चालु वर्षका योजनाहरूलाई छिटो छरितो, मितव्ययी र प्रभावकारी तरिकाले कार्यान्वयन गर्ने किसिमले हामी अगाडि बढिरहेका छौँ।
वडाबाट सुविधा पाइरहेको र अबका दिनमा झनै बढी सुविधा पाउने पौडेलको भनाइ छ। ABC reporter Gita Rana Magar, Pokhara.
आन्तरिक रूपमा महानगरले काम गरेको भए बेग्लै कुरा हो, बाहिरी रूपमा प्रत्यक्ष जनताले महसुस हुने गरी काम नहुँदा महानगरवासी महानगर, त्यसमा पनि मेयरप्रति प्रति प्रश्न गर्न थालिसकेका छन्। यसर्थ महानगरले आगामी दिनमा जनताले महसुस हुने गरी काम गर्न जरुरी देखिन्छ, अन्यथा स्मार्ट सिटीको ललिपप अर्को चुनावमा काम नलाग्न सक्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।